ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह र विशेष गरी आजको वचनको सेवकाईमा तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि विशेष म तपाईँलाई धन्यवाद दिनु बिर्सिँदिनँ, किनभने तपाईँले यो वचनहरू सुन्दै हुनुहुन्छ, वचनहरू सुनेर तपाईँले यो वचनलाई सेयर गर्दै हुनुहुन्छ, साथै तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छ। यस कारणले गर्दा मेरो आन्तरिक हृदयबाट हाम्रो बाइबल स्कुल साथै प्रेटरको माध्यमबाट तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। साथै परमेश्वर पितालाई पनि महिमा अनि प्रशंसा म दिन चाहन्छु। र आउनुहोस् अब वचनमा हामी अगाडि बढ्नेछौँ र वचनमा अगाडि बढ्दै गर्दाखेरि आज कुन चाहिँ विषयवस्तु तपाईँको बिचमा मैले लिएर आएको छु भन्दाखेरि चाहिँ विगत दिनमा मैले विशेष गरेर एउटा मात्ने विषयमा, मतलब मात्ने विश्वासीहरू चाहिँ के स्वर्ग जान सक्छ भन्ने मैले टपिक तपाईँलाई दिएको थिएँ। अनि त्यो विषयमा मैले एउटा वचन बनाएको थिएँ भनेदेखिलाई त्यो वचनमा विशेष गरेर मात्ने विश्वासीहरू चाहिँ स्वर्ग होइन तर नर्क अवश्य नै जान्छ अनि नर्कको भागीदार नै बनिन्छ भनेर चाहिँ विशेष गलातीको पुस्तक 5 अध्यायको 19-21 पदले हामीलाई बताइएको थियो भनेदेखिलाई मैले त्यहाँबाट तपाईँलाई यो जानकारी भनौँ या यो शिक्षा मैले तपाईँलाई दिएको थिएँ कि मात्ने जो विश्वासी छ, जसले परमेश्वरको मन्दिरलाई भत्काउँदैछ त्यो विश्वासी चाहिँ नर्क जान्छ भनेर मैले तपाईँलाई त्यो वचन तपाईँलाई मैले दिएको थिएँ केही दिन अगाडि भनेदेखिलाई। आज चाहिँ विशेष म तपाईँलाई के बताउन चाहन्छु भनेदेखिलाई सबै विश्वासीहरू त मात्ने त हुँदैन, तर मतलब 50% त होइन, तर सायद हुनसक्छ 30% होइन, मण्डलीमा 30% जस्तो विश्वासीहरू चाहिँ मात्छ। अनि मात्ने मात्रै कोही मात्छ भने कोहीले सिगरेट तान्छ, कोहीले खैनी खान्छ, कोहीले गुटका खान्छ, कोहीले पान खान्छ होइन, कोहीले के अरे ड्रग्सहरू पनि खान्छ होइन, यस्तो खालको एडिक्सनमा पनि लागेको हुन्छ भनेदेखिलाई यो सबै कुराहरू विश्वासीको बिचमा हुँदै गरेको हुन्छ भनेदेखिलाई अब यो विश्वासीहरू जसले पनि यो ड्रिङ्क गर्दैछ, यो खाँदैछ होइन, सुपारी, पान, धतुरो जे जे पनि खाँदैछ जुन विश्वासीले, यो उसलाई थाहा, बेखुबी थाहा छ, उसलाई पक्कै पनि यो थाहा छ, हामीले बताइरहनु पर्दैन कि तपाईँले किन खानु भएको, किन तपाईँले परमेश्वरको मन्दिरलाई किन तपाईँले नष्ट गर्नुभएको, किन आफ्नै शरीरलाई तपाईँले नष्ट किन गर्नुभएको, किन तपाईँले तपाईँको शरीरलाई भत्काउँदै हुनुहुन्छ जो चाहिँ परमेश्वरको मन्दिर हो भनेर हामीले भनिरहनु पर्दैन, किनभने उनीहरूलाई थाहा नै छ कि त्यो विश्वासीले वचन सुनेकै छ, त्यो विश्वासीले सबै कुरा जानेकै छ, तर पनि उसले खाइ नै रहेको छ, उसको शरीरलाई उसले नष्ट गरि नै रहेको छ र परमेश्वरको मन्दिरलाई उसले भत्काइ नै रहेको छ। र यो खास यो कार्य उनीहरूले गर्नुको पछाडिको कारण चाहिँ के हो त, यो विषयमा चाहिँ आज पक्कै पनि हामीले जान्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ आज विशेष मैले यो कुरा लिएर आएको छु कि विश्वासी जसले यो ड्रिङ्क गर्दैछ होइन, एल्कोहल खाँदैछ, मात्दैछ, अनि मात्नु मात्रै होइन, कहिले ड्रग्सहरू सेवन गर्दैछ, कोही फेरि चुरोट खाँदैछ, खैनी खाँदैछ, भाङ धतुरो खाँदैछ, हालाकि उसलाई थाहा छ कि यो गर्नु मैले गलत हो, यो गर्नु पाप हो, यो गरेँ भने म नर्क जान्छु भनेर उसलाई थाहा छ, तर पनि उसले यो बार बार उसले गरिरहेको छ। अनि यो गर्नुको पछाडिको कारण चाहिँ के हो त, मतलब विश्वासीले किन आफ्नै खुट्टामा बन्चोरो किन आफै जानी जानी हान्दैछ, या भनौँ आफ्नै घुँडामा किन उसले जानी जानी किन बन्चोरो चाहिँ किन विश्वासीले हान्दैछ त भन्ने प्रश्नको उत्तर चाहिँ आज हामी विशेष यो वचनबाट हामी पाउनेछौँ। किनभने हामीलाई थाहा छ कुनै पनि मात्ने मान्छेलाई यदि हामीले भन्यौँ प्रभुको वचनले भनेको छ नमात्नु भनेर, मात्यो भने नर्क जान्छ भनेर लेखेको छ, हेर्नुहोस् दाजु किन मात्नु भएको तपाईँ भनेर भन्यो भने नि त्यो दाजुले यसो भन्छ, खै नमातौँ भनेर भन्छु, नखाउँ भनेर भन्छु, तर खै जब देख्छु खाउँ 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 लाग्छ अनि मलाई खानु मन लाग्छ अनि म खाइदिन्छु, खै घरमा यस्तो झगडा हुन्छ, खै के गर्नु भाइ, खै के गर्नु पास्टर बाबु, म त सक्दै सक्दिनँ भनेर उनीहरूले भनिरहेको हुन्छ। हेर्नुहोस् त कस्तो अचम्मको कुरा, उनीहरूलाई थाहा पनि छ यो कुरा खायो भने परिवारमा पनि झगडा हुन्छ, साथै मान्छेले मलाई थाङ्ने भन्छ, मान्छेले मलाई नराम्रो भन्छ, साथै म स्वर्गीयको राज्यको भागीदार पनि हुँदैन भनेर त्यो मात्ने मान्छेलाई थाहा हुन्छ, तर पनि उसले खानु कर लागिरहेको छ, उसले खाइरहेको छ। अनि म विशेष तपाईँलाई भन्न चाहन्छु, यो खानुको पछाडिको कारण चाहिँ डरलाग्दो छ। यो खानुको पछाडिको कारण चाहिँ यो विशेष ह्याबिट हो भनेर धेरैजनाले भन्ने गर्छ, यो बानी हो भनेर भन्ने गर्छ, तर यो शारीरिक तौरले यदि हामीले हेर्छौँ भनेदेखिलाई यो हो बानी नै हामी भन्न सक्छौँ, तर यदि आत्मिक तौरले हेर्नु भने यसको पछाडिको कारण चाहिँ डरलाग्दो छ। अनि तपाईँलाई बताउनु पर्दाखेरि विशेष गलातीको पुस्तक जब हामी पढ्छौँ प्रिय, गलातीको पुस्तक जब हामी पढ्दै जान्छौँ, त्यहाँ गलातीको पुस्तकमा जब हामी पढ्दै जान्छौँ त्यहाँनिर विशेष गरेर चाहिँ शरीरको कामहरूमा चाहिँ एउटा काम चाहिँ के छ, मतवालीपनको काम छ। मतवालीपन भनेर चाहिँ त्यहाँ भनेको छ भनेदेखिलाई यो जुन काम चाहिँ शरीरले गर्नु इच्छा गर्छ, मतलब यो शरीरले चाहिँ के गर्नु इच्छा गर्छ भन्दा चाहिँ गलातीको पुस्तक 5 अध्यायको 19-21 यो बताउँदैछ कि यो शरीरले चाहिँ मात्नु मन गर्छ अरे, मतलब मतवालीपनमा फसिनु मन गर्छ यो शरीरले चाहिँ, मतलब मात्नु इच्छा हुन्छ यो शरीरलाई चाहिँ होइन, एकदमै मातेर चाहिँ अब धर्म दिनु यसलाई मन पर्दो रहेछ। गलातीको पुस्तकले यही कुरा बताउँछ हामीलाई प्रिय। भनेदेखिलाई चाहिँ यो जब जब यो शरीरले मात्ने इच्छा गर्छ, मतलब यो एल्कोहलको इच्छा यसले गर्छ, तब तब हामी यदि अलिकति पनि शरीरमा ढलपल हुन्छ भने चाहिँ विशेष गरेर शैतानले चाहिँ त्यहाँनिर नै बचाउँछ प्रिय, हामीलाई मात्नु उक्साउँछ। अनि याद गर्नुहोस् कसरी भन्दाखेरि चाहिँ जब हामीले कुनै साथी सङ्गीहरूले हामीलाई दियो अरे होइन, ट्राई गर्ने एकपल्ट, टेस्ट गरी हेर्न, टेस्ट गरी हेर्न। अनि कतिपल्ट हामीले साथी सङ्गीहरूले खाइरहेको देखेर हामीलाई पनि खानु मन लाग्नु जायज नै छ। किनभने म पहिला सेवकामा उत्रिनुभन्दा अगाडि गाडी कुदाउँदाखेरि साथीहरूले दिदी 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 राखेर खाँदै गर्दाखेरि मलाई पनि खाने इच्छा हुन्थ्यो। तर प्रभुलाई महिमा भएको होस्, उहाँले मलाई रोक्नुभयो। तर मलाई इच्छा चाहिँ नभएको होइन, मेरो शरीरलाई इच्छा नभएको होइन, मलाई खाने इच्छा भएकै थियो। तर पनि प्रभुको अनुग्रहले मैले त्यो कुराहरू लिइनँ। तर धेरै जस्तो त्यस्तो हुन सक्दैन। साथी सङ्गीको होरेमा लागेर अलिकति चेक गरिदिन्छ, अलिकति चाखी पठाउँछ। अनि उसले चाखेपछि उसले एकपल्ट चाख्दाखेरि उसको शरीरमा जुन उसको काम छ मतौलीपनको, त्यो मतौलीपनको त्यो काम चाहिँ अलिकति प्रकट हुन्छ। अनि उसको शरीरको एउटा सानो द्वार खोलिदिन्छ। अनि जब उसले दोस्रो चोटि खान्छ अलिकति ठुलो द्वार खोलिन्छ। जब उसले तेस्रो चोटि खान्छ तब उसको अलिकति तेस्रो द्वारमा अलिक ठुलो द्वार खोलिन्छ। अनि तब चाहिँ शैतानले चाहिँ भन्छ, ए मतौलीपनको दुष्ट आत्मा जसलाई मैले तैँले बनाएको छु, तँलाई मतौलीपनमा फसाउन, मान्छेलाई मत्ताएरै मार्नुको लागि तँलाई जसलाई मैले बनाएको छु, हे मेरो सेना, ए मतौलीपनको दुष्ट आत्मा, जा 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 त्यो छोराको शरीरमा पोस, जा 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 त्यो छोरीको शरीरमा पोस भनेर त्यो जुन शरीरको द्वार त्यो मान्छेको खोलिएको हुन्छ, जुन मान्छेले त्यो अघि टेस्ट 3-4 पल्ट टेस्ट गरिहेर्छ, ऊ त्यो व्यक्तिको शरीरभित्र चाहिँ त्यो मतौलीपनको दुष्ट आत्मा जसलाई चाहिँ शैतानले बनाएको छ ऊ त्यो पोस्छ। अनि त्यसले चाहिँ के गर्छ, अघि एक पवा खानेले आधी केजी होइन, आधी लिटर होइन, त्यहाँ त्यस पछाडि आधीदेखि एक बोतल, एक बोतलदेखि दुई बोतल खाँदै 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 गएर लास्टमा गएर लिभर जन्डिस भएर ऊ एक्सपायर पनि हुन्छ। अनि यो शैतानको डरलाग्दो खेल छ प्रियो। जब जब हामी शरीरको काममा फसिन्छौँ, मतौलीपनमा जब जब हामी हाम्रो काम प्रकट हुँदै जान्छ, जब जब साथीको होरेमा लागेर हामीले जब अलिकति टेस्ट गर्दै जान्छौँ, तब हाम्रो शरीरको द्वार खोलिन्छ। अनि शैतानले चाहिँ त्यसको सेनालाई के गर्छ, पठाउँछ। अनि पठाएपछि त्यो सेना जब त्यो शरीरभित्र पस्छ हामीलाई पत्तै हुँदैन। अनि त्यसले नै उग्र रूप लिनमा सहायता गर्छ। त्यसले अघि आधी बोतल मात्रै खानेले एक बोतल, एक बोतल खानेले दुई बोतल, दुई बोतल खाने तिन बोतल, लास्टमा गएर लिभर जन्डिस हुन्छ। अनि लास्टमा ऊ एक्सपायर पनि हुन्छ। उसलाई थाहै हुँदैन उसको शरीरभित्र दुष्ट आत्मा छ भनेर। अनि त्यही कारण त मात्ने मान्छेले जहिले पनि यसो भन्ने गर्छ, म नखाऊ भन्छु भाइ, नखाऊ भन्छु, म खाँदिनँ भन्छु, किनभने मलाई मेरो परिवारमा शान्ति हुन्छ, म मातेँ भने झगडा हुन्छ, मलाई थाहा छ, म खाँदिनँ भन्छु, तर पनि खाइपठाउँछु, मलाई how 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 खा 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 भनेर भित्रबाट भन्छ, अनि म खाइपठाउँछु भनेको चाहिँ हो। त्यो भित्रबाट खा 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 भन्ने चाहिँ लुसिफरको सेना हो, शैतानको सेना हो नि त। किनभने ऊ शरीरभित्र पसेर बसेको छ, त्यसलाई चाहिँ फ्याँक्नुपर्छ भनेर, त्यसलाई लखेट्नुपर्छ याकुब 4:7 दाबी गरेर भनेर म भन्ने गर्छु त्यो व्यक्तिलाई। भनेदेखिलाई प्रिय, यस्तो तरिकाले शैतानले अहिले मतलबीपनमा फसाएर मान्छेहरूलाई लडाइरहेको छ, गिराइरहेको छ, मारिरहेको छ भनेदेखिलाई अब यसको पछाडिको कारण के हो त? शैतानले किन चाहिँ यस्तो कार्य मानिसहरूको शरीरमा पसेर मताएर किन मार्दैछ त विश्वासीहरूलाई, किन चाहिँ यस्तो कार्य गरिरहेको छ भनेर चाहिँ याद गर्नुहोस् प्रिय। जब हामी यर्मियाको पुस्तक 1 अध्यायको जब हामी 16 तल पढ्दै जान्छौँ तब त्यहाँनिर यर्मियालाई परमेश्वरले भन्नुभएको छ, मैले तँलाई आमाको गर्भमा रच्नुभन्दा अगाडि नै मैले तँलाई चिनेको र तँलाई मैले आमाको गर्भमा रचेको र त्यस पछाडि अब तँलाई म जहाँ भन्छु तँलाई जानुपर्छ, जहाँ बोल भन्छु बोल्नुपर्छ, जे गर भन्छु तैँले गर्नुपर्छ भनेदेखिलाई प्रिय, यहाँ यर्मियालाई चाहिँ परमेश्वरले चाहिँ अगमवक्ताको निम्ति नियुक्ति गर्नुभयो। अनि हामीले यो एउटा लाटा हिसाबले यदि नेपाली भाषामा भन्नुपर्ने हो, तपाईँलाई बताउनु पर्ने हो या हामीले बुझ्नुपर्ने हो भनेदेखिलाई चाहिँ यर्मियालाई चाहिँ विशेष गरेर यो संसारमा परमेश्वरले पठाउनु भएको खास कारण चाहिँ उहाँलाई अगमवक्ता नियुक्त गर्नु, मतलब अगमबानी बोल्नका लागि, मतलब उहाँले यो संसारमा अगमवक्ताको निम्ति चाहिँ यर्मियालाई चाहिँ यो संसारमा पठाउनु भएको हो भनेदेखिलाई अब हामी जो विश्वासी छौँ, चाहे हामी यर्मिया जस्तो अगमवक्ता त होइन होला, तर पनि हाम्रोमा कतिकोमा ठुलो काम हुन्छ, कतिकोमा सानो काम, कोही प्रिचिङ गर्ने, कोही टिचिङ गर्ने, कोही शिक्षा दिने होइन, कोही कमाएर प्रभुको सेवकाई गर्ने, यो थुप्रै प्रकारको वरदानहरू दिएर प्रभुले पठाएको हुन्छ, पठाउनु भएको, यो हामीलाई यो संसारमा पठाउनु भएको हो भनेदेखिलाई हाम्रो सानो होस् चाहे ठुलो होस्, तर हाम्रो बुलाहट छ र हामीलाई प्रभुले त्यसै चुन्नु भएको होइन, हामीलाई यो संसारमा प्रभुले त्यसै पठाउनु भएको होइन। हामीले केही न केही प्रभुको निम्ति गर्नुपर्नेछ र उहाँको काम सिद्ध्याएर हामीलाई स्वर्गीय देशमा जानु छ। र यो काम जो चाहिँ प्रभुले सुम्पेर हामीलाई यो संसारमा आमाको गर्भमा रचेर उहाँले हामीलाई यो संसारमा पठाउनु भएको छ, यो काम चाहिँ सक्सेस नहोस् भनेर चाहिँ विशेष गरेर त्यो विश्वासी जसलाई चाहिँ परमेश्वरले एकदमै रुचाउनुहुन्छ र त्यो विश्वासी जसलाई चाहिँ प्रभुले चाहिँ विशेष गरेर केही कामको निम्ति एकदमै यो संसारमा यो काम तैँले गर्नुपर्छ है भनेर जसलाई चाहिँ संसारमा पठाएको छ प्रभु परमेश्वरले स्वर्गबाट, ऊ त्यो विश्वासीलाई चाहिँ विशेष गरेर चाहिँ मताएर नै मार्ने कोसिस गर्छ, ताकि जब त्यो विश्वासी मात्नुपट्टि जान्छ भने उसले त्यो काम पनि गर्दैन, परमेश्वरको काम पनि हुँदैन, अनि त्यो विश्वासी मातेर नै ऊ मर्छ नि त, अनि परमेश्वरको काम त रोकियो नि त, हो किन भन्नुहोस् है। भनेदेखिलाई आज विश्वासीहरूलाई विशेष मताउनुको पछाडि, मतलब मताएर मार्नुको पछाडिको खास कारण चाहिँ यही हो प्रिय कि परमेश्वरको योजना चाहिँ चाँडो पुरा नहोस् भनेर हो। किनभने हामी विश्वासीहरू हामी त्यसै यो संसारमा आएको होइनौँ, हामी सबैजना परमेश्वरको योजनामा नै हामी उहाँको काम लिएर हामी आएका हौँ। हामीलाई एउटा एउटा काम सुम्पिदिनु भएको छ स्वर्गबाट नै प्रभुले। आमाको गर्भमा रच्दा नै म यसलाई आमाको गर्भमा रच्छु, यो गाउँमा यसलाई म जन्माउँछु, त्यस पछाडि यो यति वर्षको पुग्दा चाहिँ म यसलाई चुन्छु र यसलाई म यो काम गराउँछु भनेर चाहिँ प्रभुले हामीलाई चाहिँ पठाउनु भएको स्वर्गबाट। र अब चाहिँ हामीले त्यो के हो त प्रभु तपाईँले मलाई पठाउनु भएको यो संसारमा भनेर त्यो बुलाहटलाई पक्रिँदै हामी चाहिँ अगाडि बढ्नु पर्ने हो। तर यहाँ चाहिँ धेरै जस्तो विश्वासीलाई चाहिँ माइन्ड डाइभर्ट गराएर भनौँ या हाम्रो जुन शरीर छ नि, यो शरीर यो विक छ नि त, एकदमै कमजोर छ, यो शरीर पापी नै छ नि त, र यसले पापै गर्नु मात्रै रुचाएको कारणले गर्दा जब जब हामी कुनै साथीको होरेमा जो चाहिँ शैतानको हातमा परिसकेको व्यक्तिहरूको सङ्गतमा परेर यदि हामी पनि उनीहरूले जस्तै खोइ टेस्ट गरिदिउँ त भनेर दुई तिनचोटि यदि मात्नुपट्टि ध्यान दिएर हामी अलिकति माथि पठाउँछौँ भने चाहिँ त्यहाँ मौका दिन्छौँ शैतानलाई, अनि शैतान स्वाट्टै भित्र हाम्रो शरीरभित्र पस्छ। शैतानको सेना भनौँ, शैतानै भन्दा पनि हुन्छ या शैतान दियाबलसको त्यसको सेना भनौँ, ऊ त्यो मतलबीपनको दुष्ट आत्मा पसेर चाहिँ त्यसले के गर्छ, उग्र रूप लिएर हामीलाई मारिदिन्छ। अनि प्रभुको प्री प्लान जो थियो स्वर्गदेखि नै त्यो व्यक्तिको निम्ति त्यो प्लान सक्सेस हुँदैन, त्यो प्लान फेल हुन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, त्यही कारणले गर्दा ड्रिङ्क गर्ने व्यक्तिहरू होसियार, दुष्टले तपाईँहरूलाई परमेश्वरको राज्य वृद्धिको लागि तपाईँलाई रोक्दैछ, दुष्टले तपाईँलाई मार्दैछ। नखानुहोस्, नपिउनुहोस्। प्रभुको इच्छा तपाईँको जीवनमा ठुलो छ। प्रभुले तपाईँलाई त्यसै पठाउनु भएको होइन। तपाईँले मात्ने व्यक्तिहरूलाई, तपाईँले ड्रिङ्क गर्ने व्यक्तिहरूलाई, तपाईँले सिगरेट तान्ने व्यक्तिहरूलाई, तपाईँलाई खैनी खाने व्यक्तिहरूलाई त्यसै तपाईँलाई प्रभुले पठाउनु भएको होइन। संसारमा तपाईँलाई त्यसै पठाउनु भएको होइन, तपाईँलाई संसारमा त्यसै चुन्नु भएको होइन। तर प्रभुको केही न केही काम गर्नुपर्छ र त्यो कामलाई खोज्नुहोस् र यो सबै कुराबाट छुटकारा पाउनुहोस्, किनभने शैतानले तपाईँलाई मताउँदैछ, शैतानले तपाईँलाई मताउँदैछ। अनि यदि तपाईँ अब मात्दै हुनुहुन्छ भने तपाईँले भन्नुहोस्, त्यो शरीरभित्र पसेको त्यो दुष्ट आत्मा, त्यो मतवालीपनको दुष्ट आत्मा नासरत यीशुको नाममा लखेट्छु, अब म मात्दिनँ भनेर घोषणा गर्नुहोस्, छुटकारा पाउनुहुन्छ र प्रभुको योजना पुरा गर्नुहोस्। प्रिय, योजना हामीले पुरा गर्नुपर्छ। प्रभुको योजना हामीले पुरा गरेनौँ भने अवश्य नै हामी स्वर्गीय देश पुग्दैनौँ जस्तो मलाई लाग्छ, हामी नर्क नै जान्छौँ जस्तो मलाई लाग्छ। यस कारणले गर्दा म तपाईँलाई होसियार गराउँदै आजको वचन म यतिमा राख्न चाहन्छु। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह।